हेलो साथीहरू, welcome to computer केटो। म कम्प्युटर केटो अर्थात् सुमन रायन हाकिम। मैले यस च्यानल मार्फत तपाईहरूलाई कम्प्युटर र सूचना प्रविधि सम्बन्धी मसँग भएका ज्ञान सिपहरू निरन्तर सेयर गर्दै आइरहेको छु। आजको भिडियोमा म तपाईहरूलाई माइक्रोसफ्ट एक्सेल युज गरेर बिल कसरी बनाउने अब छिटो र सजिलो तरिका सेयर गर्दैछु है। आउनुहोस् सुरु गरौँ। यो खालको एउटा बिल कसरी बनाउने माइक्रोसफ्ट एक्सेलमा आज त्यो तपाईहरूलाई सिकाउँदैछु। सुरुमा सिरियल नम्बर, त्यस पछाडि पर्टिकुलर्स राखौँ, त्यस पछाडि रेट राखौँ, क्वान्टिटी राखौँ, त्यसपछि अमाउन्ट, त्यसपछि डिस्काउन्ट, त्यस पछाडि नेट अमाउन्ट। अनि अटेन भने हामी यो के त डबल क्लिक गर्छौँ यसरी बिचमा राखेर, अनि यसले चाहिने चाहिँ के त चाहिने स्पेस यसले आफै लिन्छ। अब सिरियल नम्बर चाहिँ 1 2 गर्ने, त्यसै अटो इन्क्रिमेन्ट गर्न मिल्छ है। दुइटै सेलेक्ट गर्ने, त्यस पछाडि यो राइट साइडको बटमको यो एउटा छ स्क्वायर, त्यहाँ चाहिँ क्लिक एन्ड ड्र्याग गऱ्यो भने अटो इन्क्रिमेन्ट हुन्छ है। फेरि एकचोटि हेरौँ, यो दुइटैले सेलेक्ट गरिदिने, अनि अब यो स्क्वायरको माथि कर्सर लाँदा चाहिँ चेन्ज हुन्छ, हेर्नुहोस् है, यसरी चेन्ज हुन्छ ठ्याक्कै। अनि त्यसपछि क्लिक एन्ड ड्र्याग गरिदिने है। अब पर्टिकुलर्सहरू के के किन्ने, जस्तो स्टेसनरी आइटमहरू इन्ट्री गरौँ, पेन होइन, पेन अनि एक्सर्साइज बुक, ज्योमेट्री बक्स, त्यस पछाडि बुक है, डबल क्लिक गरौँ। त्यसपछि अब रेट इन्ट्री गरौँ, पेन्सिलको रेट कति, पेनको रेट कति, एक्सर्साइज बुकको रेट कति, ज्योमेट्री बुक्सको कति, बुकको कति होइन, यसरी इन्ट्री गरौँ। अब क्वान्टिटी कतिवटा किन्ने हामीले हेरौँ, कतिवटा किन्यौँ। एक्सर्साइज बुक किन्यौँ 3वटा, ज्योमेट्री बक्स 2टा किन्यौँ, बुक किन्यौँ 2टा, यसरी चाहिँ क्वान्टिटी पनि इन्ट्री भयो। अब अमाउन्ट क्यालकुलेट गरौँ है। अमाउन्ट क्यालकुलेट गर्नको लागि चाहिँ जुनै पनि क्यालकुलेसन एक्सेलमा गर्दाखेरि सुरुमा चाहिँ इक्वल टु साइन युज गर्नै पर्छ है, फर्मुला अथवा कुनै पनि क्यालकुलेसन गर्दाखेरि। त्यही भएर इक्वल टु, अनि अब हाम्रो चाहिँ यो रेट पेन्सिलको 10 हो, त्यसपछि अर्को क्वान्टिटी पनि 10 नै छ है। यसको एड्रेस दिनुपर्ने हुन्छ है। अब त्यसको एड्रेस चाहिँ कसरी बन्छ भन्दा डी होइन कोलुम अनि रो भनेको 6 होइन, कुन कोलुममा छ अनि कुन रोमा छ, column name follow by row number है। यो मैले एक्सेलको इन्ट्रोडक्सन भिडियोमा पनि बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँ। जस्तो अब यो भनेको कुन हो, 10 भनेको डी, अनि उता कुन हो रो, रो भनेको 6 हो। अब इन्टु अथवा एक्स्ट्रिक होइन। अब यो क्वान्टिटी भनेको केमा छ, ई भन्ने कोलममा छ। अब अनि कुन रोमा छ, रो चाहिँ 6 हो है, रो चाहिँ 6 नै भयो है। यसले किन यो खास त केस सेन्सिटिभ त होइन, इन्टर गरौँ, यसरी आयो है। तर हामी यसरी म्यानुअली गर्दैनौँ है। इक्वल टु के गर्छौँ त, रेट यो हो इन्टु अनि क्वान्टिटी यो हो, अनि इन्टर गर्छौँ है। र सबैको फर्मुला पनि इन्ट्री गर्दैनौँ, अहिले पनि त्यही हो। यो चाहिँ स्क्वायरमा क्लिक गरेर चाहिँ हामी यसरी तान्छौँ है सबै। अब इटसेल्फ यसरी हेर्ने हो भने यसरी फर्मुला आफै आइसकेको हुन्छ, क्यालकुलेसन आफै आइसकेको हुन्छ। अब डिस्काउन्ट चाहिँ फिक्स डिस्काउन्ट छ भने त्यही हिसाबले हुन्छ। जस्तो सबैमा 5% डिस्काउन्ट छ भने जस्तो इक्वल टु 5 इन्टु होइन, अब जस्तो 5% हो अनि इन्टु कुनकोबाट डिस्काउन्ट दिने, अमाउन्टबाट डिस्काउन्ट दिने हो नि त होइन। त्यही भएर अमाउन्टलाई क्लिक गरेँ मैले। यसरी फिक्स डिस्काउन्ट छ भने यस्तो, होइन भने जस्तो कुनै अब कन्डिसन पनि हुनसक्छ, जस्तो 500 भन्दा माथिको लागि चाहिँ 10%, त्योभन्दा मुनिको लागि चाहिँ 5% भन्यो भने चाहिँ त्यसको लागि चाहिँ इक्वल टु if भन्ने एउटा फङ्सन युज हुन्छ, ब्राकेट स्टार्ट, अनि यदि होइन if bracket start त्यो कन्डिसन अथवा लोजिकल टेस्ट कमा, अनि त्यो ट्रु भयो भने के भ्यालु दिने, अनि कमा फल्स भयो भने के भ्यालु दिने है, त्यो हुन्छ। अब यहाँ गरेर हेरौँ, equal to if bracket start, अनि के त हाम्रो चाहिँ अमाउन्ट हो। यदि अमाउन्ट चाहिँ ग्रेटर देन 500 भयो भने चाहिँ के त कमा, त्यो भयो भने चाहिँ के गर्ने, त्यो भयो भने 10% दिने, केबाट दिने, अमाउन्टबाट दिने। अनि कमा त्यो मिलेन भने चाहिँ के दिने, 5% दिने, के को दिने, अमाउन्टकै 5% हो। हेर्नुहोस् है त। अब यहाँ फेरि हेरौँ, equal to if bracket start होइन, इफ यदि F6 भनेको चाहिँ अमाउन्ट हो, अमाउन्ट is greater than 500 गयो भने कमा के दिने, 10% अमाउन्टबाट 10% डिस्काउन्ट, होइन भने चाहिँ 5%। अब यसलाई इन्टर गरिदिउँ, यसरी हो। यसलाई हामी यहाँबाट तान्छौँ, यसरी हुने भयो है। भनेको चाहिँ अब यसमा जस्तो 800मा चाहिँ के हो, यो 500 भन्दा माथि भयो, यसमा चाहिँ 10% डिस्काउन्ट पायो, अरूमा चाहिँ सबैमा 5% आउने भयो। यहाँ हेरौँ पनि, टेस्ट पनि गरौँ। 10% अफ 800 भनेको कति हो, 80 हो नि त होइन, अथवा 5% अफ 400 भनेको कति हो, 20 हो, यसरी होइन, 80 20 होइन, 80 20 यसरी त्यो कन्डिसन अनुसार हुन्छ इट्सेल्फ है। अब नेट अमाउन्ट क्यालकुलेट गरौँ, इक्वल टु गरौँ, त्यो भनेको चाहिँ के त अमाउन्टमा के घटाउने त डिस्काउन्टलाई माइनस गरिदिने। यो पनि हामी तान्छौँ है सर है। अब यहाँ क्यालकुलेट गरौँ टोटल। अब यसलाई चाहिँ मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ, त्यहाँ क्लिक गरिदिउँ होइन। क्लिक गरेपछि टोटल भनेर गर्छु। कसरी क्यालकुलेट गर्ने टोटल भन्दा सजिलो तरिका छ होइन, फङ्सन पनि युज गर्न सकिन्छ हामीले। इक्वल टु सम गरेर अनि ब्राकेट स्टार्ट कहाँदेखि कहाँसम्म भनेर यसरी ड्र्याग ड्रप गऱ्यो भने पनि हुन्छ हामीले होइन, यसरी होइन। होइन भने चाहिँ अर्को तरिका के छ भने सजिलो, अल्ट की थिचेर अनि यो ब्याक स्पेसभन्दा अगाडिको जुन प्लस की छ सँगै इक्वल टु पनि छ, त्यसलाई अल्ट अनि यो प्लस की थिच्यो भने चाहिँ यसरी आफै आउँछ है अटो, अनि इन्टर गरिदियो भने यसरी गर्दा हुन्छ। अब चाहिँ यहाँ भ्याट एड गरौँ। मैले यति सेलेक्ट गरेँ, फेरि यसलाई भ्याट भने अब पर्सेन्ट पनि यहाँ खुलाउन सकिन्छ। अब चाहिँ भ्याट चाहिँ 13% होइन, इक्वल टु 13% अनि के त कुन टोटलबाट 13% होइन, यसरी आयो। अब त्यस पछाडि मुनि चाहिँ अब यो भ्याट जोड्नु पऱ्यो हामीले होइन, यसलाई चाहिँ ग्रान्ड टोटल भनिदिउँ है। ग्रान्ड टोटल भनेको चाहिँ इक्वल टु के त टोटलमा के गर्ने प्लस के गर्ने भ्याट प्लस गर्ने, यसरी आउँछ। यतिलाई एउटा हामीले बक्स राखौँ होइन। अब यो नेट अमाउन्ट चाहिँ एउटा कुरा अर्को पनि तपाईँहरूलाई म यहाँ भन्छु, रुपिज हो नि त यो है, आफै यहाँ आरएस अगाडि आओस् भन्नको लागि चाहिँ के गर्ने भन्दाखेरि सेलेक्ट गरौँ अनि के गर्ने यहाँ सेक्सन छ नम्बर भन्ने, त्यसको यो कर्नरमा चाहिँ यस्तो एरो जस्तो छ, त्यहाँ गएपछि चाहिँ जेनरल भन्ने हुन्छ, त्यसमा सेलेक्ट भएर हुन्छ। कस्टममा जाने, कस्टमको पनि यो 0 भन्ने सेलेक्ट गर्ने है, अनि यहाँ माथि आउँछ। अनि यो बक्समा चाहिँ हामीले एउटा यसरी डबल कोट राखिदिने है, यसरी डबल कोटको ओपन क्लोज है, डबल कोट ओपन। अनि हामीलाई के चाहिने हो, त्यो हामीलाई चाहिँ त्यो नम्बरभन्दा अगाडि चाहिने भयो नि त, जेरोलाई चाहिँ नम्बर यहाँ मानौँ, त्योभन्दा अगाडि चाहिने भएकोले डबल कोट होइन, अनि आरएस चाहिएको, डट चाहिएको हो नि त होइन। अनि के त डबल कोट चेन्ज के अरे क्लोज गरौँ। अनि हामीले एउटा स्पेस पनि चाहिएको हुनाले स्पेस पनि हाने है मैले। ओके गरेपछि यसरी आरएस पनि अटोमा आउँछ। यसरी अब हामीले यो कुरा पनि तपाईँलाई एउटा आइडिया सेयर गरेँ। अब त्यस पछाडि हामी माथि जाउँ, यहाँ चाहिँ डेट राख्न सकिन्छ होइन। अनि एउटा फङ्सन छ इक्वल टु टुडे भन्ने फङ्सन छ होइन, यसको चाहिँ केही पनि यसले आर्गुमेन्ट लिँदैन, इक्वल टु टुडे गर्ने, ब्राकेट ओपन क्लोज गर्ने है। अनि इन्टर गरिदियो भने चाहिँ यो आजको डेट यसले ल्याउँछ है, अथवा सिस्टममा जुन डेट छ त्यो ल्याउने हो, सिस्टममा चाहिँ करेक्ट हुनु पऱ्यो होइन, ल्याउँछ। यसलाई म राइट अलाइन गर्छु यसरी। त्यस पछाडि योभन्दा माथि चाहिँ यहाँ के हुनसक्छ भने इन्भोइस होला त समथिङ होइन होला। त्योभन्दा माथि मलाई चाहियो दुईवटा रो चाहियो, दुईटा मैले त्यो भएर दुईटा रोमा सेलेक्ट गरेँ, राइट क्लिक गरेर इन्सर्ट गरिदिएपछि दुईटा रो आयो यहाँ माथि। अब यसमा मर्ज गरिदिएँ अनि यसमा एड्रेस एन्ड कन्ट्याक्ट एन्ड हैन, एड्रेस कन्ट्याक्ट अब के हो त्यहाँ लेख्न सकिन्छ हैन। त्यस पछाडि योभन्दा माथि चाहिँ म के गर्छु, यहाँ चाहिँ कम्पनीको नेम होला हैन, यो चाहिँ बोल्ड गरिएला हैन। त्यस पछाडि यसको बोल्ड गरिएला, साइज पनि अलिकति बढाइदिउँ हैन। यो एड्रेस कन्ट्याक्टको पनि अलिकति मिलाऊँ, साइज सानो गरिदिउँ। अब चाहिँ हाम्रो यहाँ इन्भोइस नम्बर पनि हुनसक्छ हैन, नम्बर हुनसक्छ यो साइडमा हैन, इन्भोइस नम्बर हुनसक्छ। यसरी यसलाई बोल्ड गरिदिउँ, यसलाई बोल्ड गरिदिउँ, यसलाई बोल्ड गरिदिउँ है। त्यस पछाडि यसलाई पनि राइट अलाइन गरिदिउँ, त्यस पछाडि बोल्ड पनि गरिदिउँ, कन्ट्रोल हैन, यसरी गरिदिउँ। यसरी चाहिँ एउटा सिम्पल बिल चाहिँ हामी बनाउन सक्छौँ एक्सेल प्रयोग गरेर। यो सिम्पल कुरा तर पनि एउटा इम्पोर्टेन्ट कुरा हैन, हामीलाई एकदमै आवश्यक कुरा हो। यो आज तपाईहरुलाई सेयर मैले गरेँ।
हवस् साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्छु र म अन्य पनि कम्प्युटर र सूचना प्रविधि सम्बन्धी यस्तै भिडियोहरू बनाउँदै जानेछु। त्यसको लागि do subscribe and stay tuned.